अहिले एकछिन बाटामा बसेर चाहिँ नि सिलेबरको थालमा दाल भात खाएर स्वाङ पारेर यो दुनियाँले पत्याउने कुरा हो। म मन्त्री 27 वर्षको उमेरमा भएको, ललितपुरबाट, म जेनजी हुँ नि। फागुन 21 गते उपरान्त देश अब सदाको निमित्त सकियो भन्ने जान्नुहोस्। महिनौ अघिदेखि यो गलत भयो है, देश रहन्न है, यो चुनाव हुनुहुन्न है, हुँदा हुँदा चुनाव बहिष्कार गर्नुपर्छ भनेर मैले अहिले भने हो। किन भनेको म जीवनभर चुनाव लडे मान्छे हुँ। राजालाई संरक्षक मान्नुपर्छ, राजाको अगुवाईमा हुनुपर्छ, राजा चाहिन्छ, सनातन चाहिन्छ भनेर चुनाव लडिराखेको छ। त्यही राजाले चुनाव होइन है, यो चुनावले समस्याको समाधान गर्दैन, पहिले राष्ट्रको समस्या मिलाएर गर भनेर हुकुम भइसकेपछि उसको काम के? प्रजातन्त्र भनेको चुनाव गर्नु, चुनावमा कोही उठ्नु जित्नु वा कसलाई जे मन लाग्छ त्यो गाली गर्नु बोल्नु यो मात्रै होइन। राप्रपालाई विशेष अनुरोध गर्न चाहन्छु। राप्रपाको मुख्य एजेन्डा के हो? राजा चाहिन्छ, राजा हुँ भन्नेहरूले, राजा ल्याउनुपर्छ भन्नेहरूले सबभन्दा पहिले त यो चुनाव परित्याग गर्नु पर्यो, नत्र राजाको आज्ञाको अवज्ञा गरेको ठहर छ। समस्याको समाधान गर अनि गर, समस्या जहाँको त्यहीँ छ। ए बाबा यति पटक भन्दाखेरि पनि नसुन्ने। यसपालिको महाराज सरकारको राष्ट्रलाई सम्बोधन चाहिँ नि धेरै हिसाबले अभूतपूर्व र ऐतिहासिक छ। मै हुँ शिक्षा मन्त्री, कैयौँ वर्ष अगाडि 37 सालदेखि शिक्षा मन्त्री भएको, तामाङ भाषामा मातृभाषामा स्कुल खोल्ने मान्छे मै। खोइ अहिले के के भयो त? राजाको सम्बोधनमा के छ? आम देशवासीको मनमनमा चाहिँ नि यो चुनाव समस्याको समाधान होइन भन्ने नै छ भनेर हुकुम भएको छ। अहिले आनन्दसँग म माओवादी होइन, म त नेपाली कम्युनिस्ट भनेर नेपाली कम्युनिस्ट भएर पनि सुख पाउने दिन आयो। पायो के त नि? मरे 18,000, लाखौँ घरबार विहीन भए, अनि देशले पायो कि त? नर्थ कोरियामा भोकमरी हुँदाखेरि सिँगै नर्थ कोरिया 3 महिना कि कति महिना नेपालले पालेको। हिन्दुस्तानलाई हामी रात दिन चाहिँ नि धान चामल निर्यात कम्पनीमा उनीहरूलाई चामल खुवाउने देश। आज एक बोरा चामल त्यो रक्सौलमा रोकियोस् त यहाँ मारामार हुन्छ। मदन भण्डारीले यत्रो सबै भाँडभैलो गर्नुभन्दा एक थान राजा भएर के भयो र? हामीलाई राजा एक थान राजा मान्न आपत्ति छैन भन्ने मदन भण्डारीका चेला चपेटा र उनको पार्टीका कम्युनिस्टले मानेन। राजाको गर्दन तल, मेरो गर्दन माथि, राजा नरहे देश रहन्न, देश नरहे तपाईँ पनि रहन्न, म पनि रहन्न, राजा नरहे प्रजातन्त्र रहन्न, प्रजातन्त्र नभए राजा पनि रहन्न, हामी पनि रहन्न भन्ने बिपीलाई स्वयं नेपाली काङ्ग्रेसले मानेन बाबा। त यस्तो साँडेलाई अब चाहिँ नि अब अहिले जनताले जुन लात बात जो दिए नि, अब चेतेका छन् भने ठिकै छ, नभएदेखि त्यही ख्वान्च्याङ ख्वान्च्याङ घाउ बोकेर बाँकी जिन्दगी बिताउने हो। राजा वीरेन्द्र मात्रै यस्तो राजा हो जसले कमसेकम त्यति बेला देशको हैसियत अनुसार प्राथमिक तहसम्म चाहिँ निःशुल्क अनिवार्य शिक्षा समेत लागू गर्न आजसम्म सकेको छैन। रहर गरेर हुन्छ, इच्छा गरेर हुन्छ। त यो देशमा मेचीदेखि महाकालीसम्म हिमाली, पहाडी, मधेसी सबै प्रकारका जनतासँग रात दिन लाखौँ लाखमा सम्पर्क भएको, भेटघाट भएको, सल्लाह छलफल भएको को छ यो संस्था भन्दा त्यो राजा मात्रै हो। अदालतमा जलेको के भन्दा त्यो मुद्दाको फाँटफाँट जति मात्रै जलेको छ। अर्थात् त्यहाँ राष्ट्र सत्यानाश गर्ने घुसपैठ भएको छ।
विश्वज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब आज प्रजातन्त्र दिवस, यो देशमा प्रजातन्त्र आयो आएन, जनताले प्रत्याभूति गर्न पाए पाएन, एउटा विषय छ, बहसको विषय छ, हामी त्यसमा आउला। त्योभन्दा अगाडि हिजो प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधनले सम्पूर्ण देशवासीको मन हल्लिएको छ। उहाँ भन्दै हुनुहुन्छ, निर्वाचनभन्दा पहिला सबै पक्षबीच सहमति गरेर मात्र चुनावमा जान उपयुक्त हुन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिले त तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत म चाहिँ नि आजको देशको प्रजातन्त्र दिवसको उपलक्ष्यमा यो जनता, राजनीतिक दल र राजा, राजसंस्था मिलेर लिएर आएको एउटा नेपालको इतिहासको एउटा अभूतपूर्व उपलब्धि यो प्रजातन्त्र दिवस भनेको। राजाले राजगद्दी त्यागेर, जनताले आफ्नो जीवजान अर्पण गरेर राजनीतिक दलहरूले नेतृत्व र अगुवाई गरेर लिएर आएको यो प्रजातन्त्रका उपलक्ष्यमा तपाईँ लगायत सम्पूर्ण देशवासीलाई म हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर।
अब मैले यसो भन्ने बित्तिकै राजा भनेको बृहत्तर राष्ट्रिय स्वार्थको लागि मात्रै हुन्छ क्या। दल भनेको आफ्नो मान्छे, आफ्नो कुरा, आफ्नो लेनदेन, आफ्नो समस्या र आफ्नो निजी उपलब्धिको लागि हुने रहेछ। हामीले त्यो नीतिगत रूपमा भनेर मात्रै होइन, व्यवहारले त्यस्तो हामी सबै देखि नै राखेका छौँ। तर दलीय व्यवस्थादेखि बाहेक अर्को विकल्प नभएको हुनाले त्यसलाई एउटा चाहिँ नि संवेदनशील राष्ट्रको अवस्था पर्या बेलामा एउटा अभिभावकत्व प्रदान गर्ने, संरक्षण प्रदान गर्ने, दिशानिर्देश गर्ने, बाटो देखाउने कामको एउटा संस्था नभई नहुने रहेछ भनेर हामीले रात दिन धेरै वर्षदेखि नेपालमा संवैधानिक राज संस्थाको अपरिहार्यताको बारेमा बोल्दै भन्दै आएकै हौँ।
हजुर।
त्यो तपाईँलाई थाहा छ। तपाईँकै मार्फत र माध्यमबाट हामीले एक होइन, दुई होइन, सयौँ यस्ता चाहिँ नि कर्महरू, अभियानहरू, आह्वानहरू र क्रियाकलापहरू गर्दै आयौँ।
हजुर।
अब यसपालिको महाराजधिराज सरकारको राष्ट्रलाई सम्बोधन चाहिँ नि धेरै हिसाबले अभूतपूर्व र ऐतिहासिक छ। राष्ट्र रक्षाको लागि, राष्ट्रको स्वाभिमानको लागि, राष्ट्रभित्रका समस्या राष्ट्रले नै समाधान गर्ने एउटा अपूर्व ज्ञान र ज्योति मार्ग निर्देशनको लागि र प्रजातन्त्रको दिगो रक्षाको लागि।
हो। हजुर।
प्रजातन्त्र भनेको चुनाव गर्नु, चुनावमा कोही उठ्नु, जित्नु वा कसलाई जे मन लाग्छ त्यो गाली गर्नु, बोल्नु, यो मात्रै होइन। त्यहाँ कर्तव्य पनि छ, त्यहाँ जिम्मेवारी पनि छ भन्ने कुराको बोध यो संस्थाले आज होइन निरन्तर गरिआएको। अहिले राजाको सम्बोधनले सबै दलहरूलाई, विशेष गरी म त अझ तपाईँहरूको यो मार्फतबाट आम नेपाली जनतालाई सजग र सचेत हुँदै राप्रपालाई विशेष अनुरोध गर्न चाहन्छु। राप्रपाको मुख्य एजेन्डा के हो भन्दा राज संस्थाको पुनर्स्थापना हो उनको पनि।
हो।
यदि त्यो हो भने राजाले नै अहिले चुनावमा जानुहुन्न। चुनावमा गयो भने देश भाँडभैलो हुन्छ, समस्याको समाधान हुँदैन। पहिले नेपालीहरू सबै पक्ष, सबै दल भनौँ, सबै पक्ष भनौँ, सबै इन्ट्रेस्टेड पार्टिजहरू मिलेर राष्ट्रिय समाधान निकालेर मात्रै चुनावमा जानुपर्छ। यो चुनाव राष्ट्रको आजको दिनको जो समस्यामा जकडिएको राष्ट्र छ त्यसको समाधानको बाटो होइन भनिसकेपछि राजा चाहिन्छ, राजा हुँ भन्नेहरूले, राजा ल्याउनुपर्छ भन्नेहरूले सबभन्दा पहिले त यो चुनाव परित्याग गर्नु पर्यो। चुनाव बहिष्कार म भन्दिनँ है, म चाहिँ चुनाव बहिष्कार गर्नुपर्छ भन्ने राष्ट्रिय शक्ति नेपालको अडान हो। त्यो हामीले सधैँ भनिराखेको, तपाईँकै मार्फतबाट पनि भनेका छौँ कि यो चुनाव राष्ट्रको समस्याको समाधानको बाटो होइन भनेर।
हो।
तर आज राजा, देशको संरक्षक, देशको अभिभावकले समेत यो कुरा, चाहे त्यो जेनजीलाई सम्बोधन गरेर होस्, चाहे राष्ट्रवासी सिँगैलाई सम्बोधन गरेर यति राजाको तर्फबाट आह्वान भइसकेपछि यो आह्वानको परिपालना गर्ने पहिलो जिम्मेवारी कसको भन्दा त्यो राप्रपाको। त्यसैले सबभन्दा पहिले त म व्यक्तिगत तर्फबाट पनि आम नेपाली जनता जसले राप्रपा भयो भने, राप्रपाले जित्यो भने नेपालमा हामी संवैधानिक राज संस्था पनि फर्काउँछौँ, हामी सनातन पहिचान पनि फर्काउँछौँ, सङ्घीयता पनि खारेज गर्छौँ भन्दै आएको राप्रपाले होइन, तिमीहरू गलत बाटोमा छौ, तिमीहरूले लिएको बाटो ठिक छैन, यसरी भएको चुनावले समस्याको समाधान गर्दैन, पहिले समस्या मिलाऊ सबैजना बसेर भनिसकेपछि उसले त पहिले चुनाव छोड्नु पर्यो नि, नत्र राजाको आज्ञाको अवज्ञा गरेको ठहर छ। हामीले त देशको चिन्ता गर्ने कोही पनि स्वतन्त्र मान्छेले आज देशवासीले भनि राजाको सम्बोधनमा के छ, आम देशवासीको मनमनमा चाहिँ नि यो चुनाव समस्याको समाधान होइन भन्ने नै छ भनेर हुकुम भएको छ। त्यो राजाले मेचीदेखि महाकालीसम्म कुनै दल त्यस्तो छैन होला। आज दलका मान्छे त घर घरमा लुकेका छन्, अहिले भर्खर 10-8 दिन त भयो बाहिर निस्किन थालेको। यिनको जनतासँग सम्पर्क छैन, आफ्नो कार्यकर्ता र आफ्नो चाकडीबाजसँग मात्रै सम्पर्क छ। त यो देशमा मेचीदेखि महाकालीसम्म हिमाली, पहाडी, मधेसी सबै प्रकारका जनतासँग रात दिन लाखौँ लाखमा सम्पर्क भएको, भेटघाट भएको, सल्लाह छलफल भएको को छ यो संस्था भन्दा त्यो राजा मात्रै हो।
हजुर।
राजाको एक्टिभिटिजहरू सबै जो हामीले जो देखिराखेका छौँ। त उहाँले मैले देशभरि देख्दाखेरि बुझ्दाखेरि देशवासीको पनि यो चाहना होइन, मेरो पनि चाहना होइन। किन मैले त पहिलेदेखि भने हो, नेपालको समस्या नेपालीले समाधान गर्नुपर्छ भन्ने महाराजधिराजको जो निर्देशन छ, अहिले आश्रित, पालित, पोषित र निर्देशित भएर राष्ट्रको राजनीतिमा निजी स्वार्थलाई मात्रै केन्द्रबिन्दु बनाएर हिँडेका दलहरूले समेत पनि राप्रपालाई एउटा प्रमुख वैचारिक चुनौती र त्यस पछाडि आफ्नै घर जलेर आफ्नै श्री सम्पत्तिको सत्यानाश लुट भएर मरणासन्न हुने गरी कुटाइ खाएर नेताहरूको हालत हेर्नुहोस् त। या शासनमा यति तिहाई, यति दुई तिहाई, यति बहुमत भनेर एउटा चाहिँ अचम्मको घमण्ड भइराखेको सरकार हवाईजहाज चढी चढी परिवार लिएर भागाभाग गर्नुपर्ने स्थिति जो आयो, तीलाई समेत सम्बोधन गरिकन समस्याको समाधान गर अनि गर। समस्या जहाँको त्यहीँ छ। समस्या भने के? आज 76 जना हाम्रा छोरा नाति जेनजीको
हजुर।
ज्यान गएर देशको ऐतिहासिक भूमिका र कामको थलो भएको सिंहदरबार लगायत सर्वोच्च लगायतका राष्ट्रपति कार्यालय लगायतका राष्ट्रिय धरोहर र सम्पत्तिको जलेर खरानी बनाएर आएको के त भन्दा गैर संवैधानिक एउटा एक थान प्रधानमन्त्री। अनि त्यो एक थान प्रधानमन्त्रीले जसोतसो जेनजीको नाममा भएका मन्त्रीहरू ठिक्क चुनावको मुखमा भागाभाग गरेर अब कहाँबाट बुथ लुटेर हो कि के च्यापेर हो कि बा अरूलाई लखटेर बा निषेधको राजनीति गरेर चुनावमा जो होमिराखेका छन् यो गलत बाटो हो। चुनाव निष्पक्ष, स्वतन्त्र, धाँधली रहित र अरू धाँधलीमा पनि व्यक्तिले धाँधली गर्ने एउटा कुरा हो, राष्ट्रले धाँधली नगर्ने ग्यारेन्टी नभइकन यो देशमा यो एक छाके मासु भाते, डर धम्की, लोभ प्रलोभन, ज्वाइँ जेठान साला भिनाजुको सरुवा, आफ्ना मान्छे जेलबाट जेल तोडेर भागाभाग, दुश्मन जतिले जेल ठोक्ने, यस्तो राज्य प्रणाली हुन्छ र यो त अनार्की मनपरी तन्त्रको पराकाष्ठा भएर राष्ट्र फेल भएको अवस्थामा जनता बौलाएर लौ न बरु सेनाले ल्याऊ, लौ न बरु यसो गर, लौ न उसो गर भनेर जनता जति र आम नेपाली जनता जति चाहिँ नि पागल भएको अवस्था छ। सद्य कर्मचारी रोएर हिँडेको अवस्था छ, सद्य पुलिस रोएर हिँडेको अवस्था छ। दलका कार्यकर्ताको मात्रै मनपरी र लुट भइराखेको आजको दिनमा यसको समाधान के त भन्दा निषेधको राजनीति नगर, प्रजातान्त्रिक व्यवस्थाको ग्यारेन्टी गर र आपसमा बसेर विदेशीको निर्देशन वा हस्तक्षेप होइन, आफ्नो समस्याको आफै समाधान गर अनि चुनाव गर, दलहरूले जितेर शासन गर भनेर यहाँभन्दा ठुलो एउटा सन्त मान्छेले दिने जस्तो आम नेपाली जनतालाई आफ्नो अँगालोमा समेटेर सबको हितको चिन्ता गर्ने राजाबाट जो सम्बोधन आयो, यो महान कुरा आयो।
हजुर।
त्यसले देशलाई अब उपरान्तको एकछिनलाई भन्नुहोस् न, 46 सालमा कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्रीत्वमा 7 जना काङ्ग्रेसको तर्फबाट, 7 जना वाम पक्षको तर्फबाट राजाको तर्फबाट र स्वतन्त्र बुद्धिजीवीहरूको तर्फबाट मिलेर एउटा मन्त्रीमण्डल बनाएर त्यसलाई 2 वर्षको जिम्मेवारी दिएर कृष्णप्रसाद भट्टराईले एउटा संविधान बनाएर दिनुभयो देशलाई। सबै भएको। त्यसमा छुट्याएको को भन्दा माओवादी छुटेको। माओवादीले सधैँ विद्रोह गरेर 47 सालको संविधान च्यातेर हिँड्यो उसले, होइन? सत्य कुरा त यही हो। आजको दिन जेनजी नयाँ चिज आयो। अब जेनजीलाई पनि राखेर, माओवादीलाई पनि राखेर, प्रजातान्त्रिक पक्षलाई पनि राखेर राजाको राय सल्लाह र सम्वर्धन र अभिभावकत्वमा एउटा निकास निकालेर चुनाव गर। त्यो चाहिँ सकली चुनाव, त्यो दिगो चुनाव, त्यो शान्तिको चुनाव र भविष्यमा फेरि लफडा वा यो नोक्सानी वा यो हत्या हिंसा नहुने प्रकारको चुनाव हुन्छ।
हजुर
अहिलेको चुनाव समस्याको समाधान होइन। यही हो राजाको सन्देशबाट आएको कुरा। त्यसकारण म त तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट नेपालका कम्युनिस्ट हुँ भन्ने राष्ट्रवादी साथीहरूलाई, नेपालका प्रजातन्त्रवादी हुँ भन्ने पक्षहरूलाई, चाहे त्यो नेपाली काङ्ग्रेस होस् वा प्रजातान्त्रिक पक्षहरू अन्य जोसुकै होस्, र अझ मूलत खास जिम्मेवारी राप्रपाको, जसले राजालाई संरक्षक मान्नुपर्छ, राजाको अगुवाईमा हुनुपर्छ, राजा चाहिन्छ, सनातन चाहिन्छ भनेर चुनाव लडिराखेको छ, त्यही राजाले चुनाव होइन है, यो चुनावले समस्याको समाधान गर्दैन, पहिले राष्ट्रको समस्या मिलाएर गर भनेर हुकुम भइसकेपछि उसको काम के?
हजुर
ल ठिक छ त, पहिले चुनाव छोडौँ अब बसौँ भनेर सर्वपक्षीय भेलाको आह्वान त उनीहरूले पनि गर्नु पर्यो नि। अब मैले सुनेको छु, हो कि होइन थाहा छैन, लिखित प्रमाण त म देख्दिनँ, तर पूर्व नेपाली काङ्ग्रेसको महामन्त्री अहिले उपाध्यक्ष हुनुभएको छ क्यारे विश्वप्रकाशजीले चाहिँ नि सर्वदलीय बन्दोबस्त गरेर मात्रै चुनाव गर्नुपर्छ भनेर भन्नुभयो अरे भन्ने सुने मैले, मलाई अरू उता छैन।
विश्वप्रकाश शर्मा।
यदि त्यस्तो हो भने त्यो महान काम गर्नुभयो उहाँले, हो नै कुरा त्यही। अहिले कसलाई पछारी कसलाई उचालीवाला कुरा होइन। हेर्नुहोस् यो चुनावले के हुन्छ, काङ्ग्रेस र एमाले मिलेर लिएर आएको बहुमतको त यो हालत छ। अब काङ्ग्रेस खस्केर कहाँ पुगिसक्यो, एमालेको हालत तपाईँले देख्नु भएकै छ, यो बाहिर जो गऱ्यो भने यो रासपा भन्नेले केही न केही कोतर्ने भयो, यो पनि जिल्लै पछि दुई चार हजार आउने मात्रै हो, त्यहाँदेखि बाहेक हुने कुरा केही होइन है। राप्रपाको हालत अब मैले भनिरहनु परेन। भनेपछि भोलि 10वटा पार्टी र 20 किसिमका मान्छे मिलेर सरकार बनाउनु पर्ने दिन आउँछ। अनि तपाईँ स्थिर शासनको निमित्त चुनाव गर्ने भन्दै हुनुहुन्छ, योभन्दा अस्थिर कुरा अरू केही पनि हुँदैन।
हो
फागुन 21 गते उपरान्त देश अब सदाको निमित्त सकियो भन्ने जान्नुहोस्। यस्तो लफडा लफङ्गा काम कुरा र व्यवहारले राज्यको शासन व्यवस्था चल्छ? हामीले त रात दिन भनिराखेकै हो, कोही मैले कसैको मुख नहेरी, कसैसँग डर भर नमानी, तपाईँकै मार्फतबाट र अरू सञ्चार माध्यमको मार्फतबाट पनि महिनौ अघिदेखि यो गलत भयो है, देश रहन्न है, यो चुनाव हुनुहुन्न है, हुँदा हुँदा चुनाव बहिष्कार गर्नुपर्छ भनेर मैले अहिले भने हो।
हो।
किन भनेको म जीवनभर चुनाव लडे मान्छे हुँ। म ललितपुर जस्तो जिल्लामा दुई दुई पटक आम निर्वाचन लडेर जितेको मान्छे हुँ। मलाई चुनावसँग डर भएर होइन कि यो चुनाव अब भ्रष्टहरूले, ठेकेदारले, कालो बजारियाले वा अहिलेको भू राजनीति भन्छ नि, यति भनेपछि बुझ्नु होला, भू राजनीतिका साँडेहरूले ज्यापुको तोरीबारी माड्ने हो, त्यति हो।
विष्टज्यू, अब हिजो प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्र शाहले जारी गरेको भिडियो सन्देशमा नेपाल अहिले इतिहासकै सबैभन्दा दर्दनाक अवस्थामा रहेको उल्लेख जो गर्नुभएको छ, चुनावले मात्र समाधान ननिस्किने जो उहाँको जिकिर छ, दर्दनाक अवस्थामै छ नेपाल अहिले हो,
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ? दर्दनाक अवस्था राजाले त्यसै गफ गरे हो या हामी रात दिन जो
इतिहासकै दर्दनाक अवस्थामा छ भन्नुभएको छ उहाँले।
हो त नि? त्यस्तो किन भन्नुहुन्छ भने हामीले हालसालै एउटा छिमेकी राष्ट्र रिसाएर छिमेकी राष्ट्रको चाहिँ नि माध्यमबाट नेपालमाथि अलिकति कडा, अलि डरलाग्दै, अलि होस पुर्याउनु पर्ने खालका सन्देश अथवा धम्की अथवा के भनौँ वार्निङ, सचेत गराउने काम भइराखेको देखेकै छौँ। नत्र खबरदार भनेको मतलब के? नत्र खबरदार भने यहीँ केही खबर खराबी नभइकन नत्र पख भन्ने कारणको के हो? तपाईँ यतातिर चाहे चाहिँ अर्का छिमेकीहरू हुन्, चाहे अन्तर्राष्ट्रिय, राजाको उसमा प्रश्नै छ नि। आजको दिन पहिले देशको समस्या हो, देशको समस्याको समाधान हो,
हो, देशको अस्तित्व र अस्मिता नै सङ्कटमा परेको महसुस भएको छ भन्नुभयो।
पहिले त्यो काम गर्नु पर्यो। चुनाव भने त आवधिक कुरा हो, आउँछ जान्छ, गर्नुहोस् न तपाईँहरू, तर सबैको कसैलाई निषेध गरेर नहो। राजाको यो निषेध रहित अनुरोध भनौँ, रिक्वेस्ट भनौँ बा निर्देशन भनौँ, जे भन्नुहुन्छ त्यो अहिले होइन, दसौँ वर्षदेखि नेपाली जनतालाई सचेत र सजग गर्नु। अस्तिको जेनजीको आन्दोलनको बेला समेत पनि राजाबाट आएको वक्तव्यमा के थियो भने, होस गर है, नेपालको समस्या नेपालीले समाधान गर्नुपर्छ है, बाहिरको हात र हस्तक्षेप भयो भने देशलाई राम्रो हुन्न है भने त्यो राजाले सधैँ भनिराखे बोलिराखेको चिज होइन र भने। त आज पनि सरकारबाट जो हुकुम भएको छ त्यो कुनै नौलो कुरा त होइन, तर ए बाबा यति पटक भन्दाखेरि पनि नसुन्ने, अब त्यसमाथि जो स्वयं राजा ल्याउनुपर्छ, सनातन हुनुपर्छ भन्ने पार्टी समेत पनि चुनावमा होमिसकेपछि ए म यो चुनावले देशको समाधान हुन्न है भनेर राजाले बोल्नुपर्ने अवस्था आइसकेपछि पनि अब हिजो भागाभाग गरेका पार्टी पनि नचेत्ने, किन भागेको? समस्या नभए भए भाग्नुपर्छ, हुँदा हुँदा हवाईजहाजमा पोको पारेर उडेर जानुपर्छ समस्या नभएको भए। समस्या नभएको भए 4 पटक 5 पटक यत्रो शासन चलाएका मन्त्रीमण्डल वा त्यस्ता पूर्व विशिष्ट पदाधिकारीहरूले यस्तो कुकुरले कुटाइ खाए जस्तो गरेर खानुपर्छ, घर घर मान्छेको जल्नुपर्छ। समस्या त थियो नि, त्यो समस्यालाई नजरअन्दाज गरे हुनाले नै त्यसको परिणाम यस्तो भएको हो भने अब परिणामको सफाई चुनाव गरेर हुने हो र त एउटा चोर भगाएर अर्को चोर ल्याउने जस्तो कुरा मात्रै भयो यो त। कुनै दलको 5 वर्षे 7 वर्षे वा लामो दीर्घकालीन योजना कहीँ तपाईँले देख्नु भएको छ? एकले अर्कोलाई फलान चोर फलान चोर भनेर गाली गर्ने र अनि उत्पाती हाहा र हुहुमा हिँड्ने, त्यो हाहा र हुहुको परिणाम दिगो नहुने रहेछ भन्ने कुरो बङ्गलादेशको चुनावले देखायो देखाएन।
हजुर
सत्ता परिवर्तन त भयो त्यहाँ, तर चुनाव गर्दाखेरिको नतिजा हेर्नुहोस्। थाइल्यान्डको चुनावले देखायो देखाएन। त्यो जुन युवाहरूलाई जेनजीलाई उचालेर देशमा परिवर्तन गर्न खोज्ने डिप स्टेट भन्छ नि, हो त्यो डिप स्टेटको पनि दिमागमा किरा अब चाहिँ पर्यो होला कि यो समस्याको समाधान होइन रहेछ। नतिजा हेर्नुहोस् ल, यहाँ पनि हुने हुनामी त 21मा यदि सद्य चुनाव भएको भए त यहाँ 21मा भइहाल्थ्यो। गरी खाऊ, मेहनत गर, नउत्तालियो। अब यहाँ हुँदा हुँदा सेक्सन अफिसरमा जागिर खानलाई चाहिँ नि अयोग्य हुने महानुभावहरू जेनजीको नाममा के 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 उत्पात भएर बर्बादी सेवादेखि बाहेक अनि अर्को जेनजी उसै रिसाउँछ, ल त्यो जस्तो चोर त मन्त्री भयो भने म किन नहुने भन्छ। यो त भाँडभैलोको पराकाष्ठा हो नि। त्यहाँ कहाँ अनुशासन छ? त्यहाँ हेर्नुहोस् त, मान्छेको चाहिँ नि एउटा ज्ञानको अनुभवको एउटा भरिपूर्ण अवस्था हुनुपर्छ नि देशको। त्यो भएको संस्था भने यो देशमा राज संस्थादेखि बाहेक अर्को छैन। हुनुपर्ने त दलहरूको नेताहरूको पनि थियो, तर यिनमा त्यो चेतना कहिले पनि आएन।
हजुर। अब उहाँले को आडमा गरिएका परिवर्तनले नेपाल र नेपालीलाई के दियो भन्ने आत्मसमीक्षा गर्नुपर्ने समय आएको बताउनु भएको छ।
त्यही त भन्छु त। ल जेनजीले के मागेर आन्दोलन गरे, देशले के पायो, ल यही भनौँ न त। जेनजीले 76 जना मान्छे मरेर अथवा अब आफूले गर्न नसकेको कुरा चाहिँ घुसपैठ भयो भनेर अर्कालाई दोष लाएर 23 गतेको कार्यक्रमसम्म चाहिँ जेनजीको हो, 24 चाहिँ घुसपैठ भयो भनेर सुख पाइन्छ। देशले पायो के? नोक्सानदेखि बाहेक भयो के? सेनाको नाक अगाडिको सर्वोच्च अदालत 3 दिनसम्म जल्दाखेरि आगो निभाउने ताकत भएन तपाईँको। सिंहदरबार सत्यानाश भएको छ। अब बेला बखतमा भने सुन्नु भएन, यस्तो सिंहदरबार हामी कति बनाउला कति बनाउला, उसले त इँटा जल्या काठ जल्या भन्ठाने बिचरा। त्यो एउटा त्यो भर्खरको ज्ञान र सिपको रौँ पनि नभएको एउटा जेनजीले बिचरा बुझ्या त्यति हो। त्यहाँ कस्ता कस्ता दस्तावेजहरू जले, त्यसको कहाँ इतिहास जल्यो। एसियाको उदाहरण नमुना थलोको रूपमा चिनिन्थ्यो हाम्रो सिंहदरबार। साउथ एसियाको त अझ एक नम्बर, एसियाकै नमुनाको रूपमा चिनिने सिंहदरबार, त्यहाँभित्र भएका अनगिन्ती दस्तावेज, देशका कस्ता कस्ता चाहिँ नि गोप्य चाहिँ नि कागजपत्र, त्यो जलेर भस्म खरानी हुन्जेल त्यो जेनजीलाई एउटा घर जल्या अर्को घर बनाउँछु भन्छ। हेर्नुहोस् त। त्यसैले अब अदालतमा जलेको के भन्दा त्यो मुद्दाको फाँटफाँट जति मात्रै जलेको छ, अर्थात् त्यहाँ राष्ट्र सत्यानाश गर्ने घुसपैठ भएको छ। त्यो म त 23 गतेसम्म चाहिँ हो, 24 मलाई थाहा छैन भनेर सुख पाइन्छ? के पायो के त देशले? 46 सालमा त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही प्रजातान्त्रिक पक्ष, त्यही वाम पक्ष मिलेर कृष्णप्रसाद भट्टराई जस्तो सन्तले संविधान बनाएको होइन भने 2 वर्षमा। अनि त्यसलाई एक ट्रायल, एक मौका नदिएर मान्छेलाई कुटी कुटी विदेशमा तालिममा बसेर, विदेशले चाहिँ खुवाएर, विदेशले पालेर माओवादी भन्ने तत्त्वले देश भूखण्ड सत्यानाश पार्यो। आज त्यत्रो सत्यानाश पारेर 18,000 मान्छेको ज्यान गयो, लाखौँ मान्छे घरबार विहीन भए, सयौँ ब्याङ्क लुटेर तबाह भयो, मान्छेको खडाबाली ऊ भयो, किरे पुत्रीलाई मऱ्यो, पढाउने शिक्षक मऱ्यो, देवस्थल र मन्दिर मन्दिरमा तोडफोड भयो, दिसा पिसाब गर्यो। अहिले आनन्दसँग म माओवादी होइन, म त नेपाली कम्युनिस्ट भनेर नेपाली कम्युनिस्ट भएर पनि सुख पाउने दिन आयो। पायो के त नि? मरे 18,000, लाखौँ घरबार विहीन भए, अनि देशले पायो कि त? आज लाखौँ लाख मान्छे आफ्नो देश छोडेर विदेश जानुपर्ने र बाकसबाट फर्किनुपर्ने अरबभरि। त्यस पछाडि विदेश गएर उहाँ चोरेर लुकेर गलत बाटोबाट गएर उहाँ समात्दै ठोक्दै हात खुट्टा बाँध्दै हवाईजहाजमा फर्काएको देख्नु भएन।
हो।
देशले पाएको यही हो नि। हिजो हामी अर्कोलाई खुवाउने देश, नर्थ कोरियामा भोकमरी हुँदाखेरि सिँगै नर्थ कोरिया 3 महिना कि कति महिना नेपालले पालेको। हिन्दुस्तानलाई हामी रात दिन चाहिँ नि धान चामल निर्यात कम्पनीमा उनीहरूलाई चामल खुवाउने देश। आज एक बोरा चामल त्यो रक्सौलमा रोकियोस् त यहाँ मारामार हुन्छ। आफ्नो घर खेत जति बाँझो राखेर अर्काको रेमिटेन्सको भरमा देश चलाएर खान देशले पायो के? पायो के भन्नु नि त? होइन, यस्तो यस्तो कुरा पायो नि त भन्ने कुरा केही छ भने त ठिकै छ, म त देख्दिनँ। अब त्यो एउटा बाटोमा कालो पत्रे गऱ्यो, 80% घुस खायो खुवायो होइन, 20% चाहिँ नि स्वाङ पारेलाई विकास भयो भन्ने हो भने त त्यस्तो विकास सिँगै हिँड्ने बाटो नभएको ठाउँमा इस्ट वेस्ट हाइवे बनाएको राजा महेन्द्रलाई देउता मान न पहिला। त्यति त्यस्तो गर्ने हो भने आफ्नो देशमा आफ्नो पैसा नचल्ने देश यो, नेपाली रुपियाँ चलाउने राजा महेन्द्रलाई देउता मान न। संसारभरि नेपाल र नेपालीको इतिहास र यो युनाइटेड नेसनमा नेपालीको पहिचान बनाएर सदस्यता दिलाउने राजा महेन्द्रलाई देउता मानन्। आफ्नै देशमा छुवाछुत तल्लो निच भनेर चाहिँ नि छुवाछुतको ऊ भइराखेको ठाउँमा छुवाछुत गऱ्यो भने कानुन लाग्ने र नेपाली सबै समान हो भनेर मुलुकी ऐन बनाउने राजा महेन्द्रलाई देश मान नि त छैन। तपाईँ भयो कि मैले यसो गरेँ भने के त भन्दा मैले कुट्न सिकाएँ, मैले पिट्न सिकाएँ, मैले भाँडभैलो गर्न सिकाएँ, पढिराखेको स्कुलको बच्चालाई बन्दुक बोकाएर डाँडा डाँडा कुदाएँ। आज त्यो 40-45 उमेरको भएको छ, हातमा सिप पनि छैन, माटो छुँदैन, गर्न केही जाने छैन, लुट्न मात्रै जाने छ त्यसले। यो जुन भाँडभैलो बेला बेला चाहिँ नि अनेक थोक भइरहन्छ नि, त्यो कसले गर्छ त्यो? किनभने 40-50को भयो, माटो छुँदैन, उसले गर्न अरू केही जाने छैन। त जबसम्म यो माओवादीले लाखौँ युवाहरूलाई 6 क्लास 7 क्लास पढ्ने त्यति बेलाका युवा अहिले 45-50का उमेरका भए, जबसम्म यो उमेर समूह 60-65 नागेर शिथिल भएर या मरेर सिद्धिन्न तबसम्म देशले शान्ति पाउँदैन। यिनीहरूले जिन्दगीभर देशलाई, देशका जनतालाई दुःख सिवाय असल कुरा केही पनि दिएको छैन। दिएको भए आफ्नै निजी सम्पत्ति चाहिँ जोरेछन्, त्यो सबैले देखिराखेकै छ। छोराले के गरेछ, छोरीले के गरेछ, सबै देखिराखेकै छ। पैसो कहाँ राखेको छ, उनले लाउने घडी, उनले लाउने लुगा, उनले उ गर्ने। अहिले एकछिन बाटामा बसेर चाहिँ नि सिल्भरको थालमा दाल भात खाएर स्वाङ पारेर यो दुनियाँले पत्याउने कुरा हो। अब यसैमा हिँडेको छ। त्यसकारण निरन्तर तपाईँ सधैँ एउटा इमान र स्वाभिमानको ढिक्कामा उभिनुहोस् बाबा। हामीले गरेको त्यही हो। बरु पद त्यागिदेऊ, पार्टी त्यागिदेऊ, तर देशै रहेन भने त अनि केही पनि नरहने भयो नि। त यो चिन्ता राजालाई देखि बाहेक अरूलाई भएन।
अब राजा ज्ञानेन्द्र शाहले भनेको जस्तो विष्टज्यू, पहिला निर्वाचनभन्दा पहिला सबै पक्षबीच सहमति गरेर मात्र चुनावमा जान उपयुक्त हुने जुन कुरा भन्नुभएको छ, यसमा सहमतिमा आउला नि त दलहरू, सरकार।
होइन, नआए जो आउँदैन त्यो सिद्धिन्छ क्या, कुरा यसो हो। हामीले त त्यो सधैँ भनिराखेकै हौँ। मैले तपाईँकै उस मार्फत म फेरि दोहोऱ्याउन चाहन्छु। ल, आजको दिनको नेता यी तिनवटा पार्टीका ठुला नेता यो जावलखेलदेखि कुपन्डोलसम्म एक्लै एकपल्ट हिँडेर हेर त भनेर मैले तपाईँकै उसमा भनेको छु। आजभन्दा एक वर्ष अगाडि हिँडेर हेर त, राजाहरू त लाखौँ मान्छेको माझमा गराम गराम हिँडेको छ, हिँडेको छ, कता छ सुरक्षा, कता के छ, त्यो जनप्रिय मान्छेलाई त्यसको चिन्ता हुँदैन। शासन गरेका मान्छे त्यो गर्न सक्, तब नभए हेलिकप्टरबाट भाग्नुपर्छ। परिवार जति सबै त्यो यहाँ हाम्रो सैबुमा, हामी त अब यहाँ नजिक छौँ, मेरो घर र सैबु, त्यो सैबुमा जब मिलिट्रीले मन्त्री क्वार्टरबाट रेस्क्यु सुरु गर्यो नि, मन्त्रीहरू त गए गए, तिनका परिवार छ नि, तिनका परिवार एउटा एउटा पोको बोक्दै हेलिकप्टरमा मारामार छिरिरहेछ क्या। त्यो के पोको बोक्या होला त्यो? जब घरबाट निस्किन नसक्ने भएर उसको जीवन प्राण रक्षाको यो ताल भइरहेको छ, त्यहाँ पनि पोको बोकेर दौडिरहेछ मान्छे। त्यस्तो मान्छेले अब म जनताको यो र त्यो भनेर धाक लाउने कति महिना भयो यो भएको? अस्तिको कुरा होइन भने
अनि मलाई लागेको चाहिँ निषेध राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउँदा निषेधाज्ञा गर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँ, यो सरकारले सबै पक्षहरू मिलेर सहमति गरेर मात्र चुनावमा जाऊ भन्ने कुरामा दलहरू सहमतिमा आउला र सरकार आउला भन्ने कुरा त उठिरहेको छ नि त।
नै, यस्तै त भन्छु त। अब तपाईँले भनेको कुरा सही हो,
राजाको कुरा सुनेर निर्वाचन रोकिएला, निर्वाचन पछि होला त।
बेलैमा होइन, यस्तो हो नि त, गर्ने जतिले बहिष्कार। अब जस्तो अब आज फागुन 7 गतेको प्रजातन्त्र दिवसमा दलका नेताहरू बोल्लान् नि त, उनीहरूले के भन्छन् हेरौँ होइन। राजाले भनेको कुरा यो चाहिँ नि यो होइन, यो भन्छन् कि होइन, त्यो त हो। ल, अब जसरी यो हाम्रो अघि भर्खर भन्नुभयो नेपाली काङ्ग्रेसको उपाध्यक्षजीले शर्माजीले चाहिँ नि सर्वदलीय कुरा गर्नुपर्छ भन्नुभयो।
हो, विश्वप्रकाश शर्माले।
यहीभन्दा अगाडि त्यही काङ्ग्रेसको पनि अर्को हाम्रो के श्रेष्ठजीले सर्वदलीय गोलमेज सम्मेलन गरौँ भनेर भन्नुभएको थियो। त्यहाँको सबभन्दा पाको उता स्याङ्जाको प्रतिनिधि के श्रेष्ठ, उहाँ कास्कीको स्याङ्जा, त्यो उहाँले त्यो भनेकै हो होइन।
हो हो, कास्कीको।
अब यो कस्तो नचाहिँदो आडम्बरमा भने मनमोहन अधिकारीले आफ्नो नीति र सिद्धान्तमा अड्दै कम्युनिस्टले राजा मान्दैन, कम्युनिस्टले धर्म पनि मान्दैन, तर नेपालको हालको परिस्थितिलाई हेर्दाखेरि हाललाई राजा नभई हुँदैन भनेर देशलाई प्राथमिकता दिएर मनमोहन अधिकारीले भनेको कुरा एमाले मानेन, सुनेन। बाबा मदन भण्डारीले यत्रो सबै भाँडभैलो गर्नुभन्दा एक थान राजा भएर के भयो र? हामीलाई राजा एक थान राजा मान्न आपत्ति छैन भन्ने मदन भण्डारीका चेला चपेटा र उनको पार्टीका कम्युनिस्टले मानेन। यी कसको निर्देशनमा र कसको उसमा हिँडेछ? राजाको गर्दन तल, मेरो गर्दन माथि। राजा नरहे देश रहन्न, देश नरहे तपाईँ पनि रहन्न, म पनि रहन्न। राजा नरहे प्रजातन्त्र रहन्न, प्रजातन्त्र नभए राजा पनि रहन्न, हामी पनि रहन्न भन्ने बीपीलाई स्वयं नेपाली काङ्ग्रेसले मानेन बाबा। त यिनीहरू यस्तो साँडे क्या, मनपरीका साँडे। त यस्तो साँडेलाई अब चाहिँ नि अब अहिले जनताले जुन लात बात जो दिए नि, अब चेतेका छन् भने ठिकै छ, नभएदेखि त्यही ख्वान्च्याङ ख्वान्च्याङ घाउ बोकेर बाँकी जिन्दगी बिताउने हो।
अब राजाको कुरा नमानिकन चुनाव भयो भने यो चुनाव पछिको अवस्था के होला विष्टज्यू, के देख्नु भएको छ? उहाँले सर्वपक्षीय सरकार सहमति भन्नुभएको छ।
रक्तपात, देश रहँदैन, देश रहँदैन, रक्तपात हुन्छ। यी त दास हुन्, दलाल हुन्, यिनी अरौटे हुन्, भाँडभैलो हुन्, यिनीसँग भिजन पनि छैन, यिनको क्षमता पनि छैन। बाहिर बसेर गफ गरे जस्तो थोरै हुन्छ र। त्यहाँ कतिजनाले भन्छ नि म आएँ भने म यस्तो गरिदिन्छु भने, ल त्यो त सिल्लिल्ली गर्ने कुरा हो त्यो। त्यस्तो गर्ने र अनि त्यसैमा हो हो भनेर थपडी मार्नेहरू बिचरा सोझा मान्छेहरू हो भनेर पछि लागेछ, ला तेरि चोरको फेला परिएछ भनेर अनि पछि फेरि फर्किनु पर्ने बाध्यता हुन्छ नि। हरेक पटक चुनावमा मान्छेलाई झुक्क्याएको झुक्कै छ नि। घाँस बाँस कपासको ग्यारेन्टी गर्ने हामी हो, बुझ्नुभयो भनेर भन्यो भने थिएन। पम्फा देवीको सुन एक एक तोला तिमीलाई पनि लगाइदिन्छु भनेको थिएन। ऋण तिर्नु पर्दैन भनेको थिएन। ब्याङ्कको ऋण फिर्ता गर्नु पर्दैन भनेको थिएन। नभए लुटेर खाऊ म उसको खोसेर भए पनि ल्याइदिन्छु भनेको थिएन। राजाको सम्पत्ति कहाँ कहाँ राखेको छ ल्याएर म त्यो सबै चाहिँ देशमा बाँडिदिन्छु भनेको थिएन। के भनेको थिएन? अनि भयो चाहिँ के त अब? त्यसो भएको हुनाले हेर्नुहोस्, यो लफङ्गा कुरामा एकछिनको पदुवा कुरा भन्छु म, मेरो भाषालाई अन्यथा नलिनु होला। त्यस्तो कुरामा पछि लागेर स्तरहीन काम कुरा गर्ने नेताहरू भएको हुनाले, राजनेता नभएको हुनाले, त्यही एमालेमा मदन भण्डारी, त्यही एमालेमा मनमोहन अधिकारी त थिए नि त, यही काङ्ग्रेसमा बीपी गणेशमान, कृष्णप्रसाद भट्टराई त थिए त। त यिनीहरूले त्यो अहिले अब देउवाजीले साँचो अर्थमा राजनेता हुने मौका आएको छ उनलाई, ओलीजीलाई साँचो अर्थमा राजनेता हुने मौका आएको छ उनलाई। देशै हो मूल कुरा। देश रहँदा म यो नेपाल राष्ट्रको प्रधानमन्त्री थिएँ भन्न पाइएला, देश नरहँदा चाहिँ त कस्ता कस्ता महापुरुषहरू आए गए, देशै विलिन भयो, कस्ता कस्ता मन्त्री प्रधानमन्त्री गए, राजा गए, को गएन? यो बेकारको यो कोसँग फुर्ती गर्नु रितै।
अब आज प्रजातन्त्र दिवस, अब विभिन्न शुभकामनाहरू आइरहेका छन्। प्रजातन्त्र दिवसमा एमाले अध्यक्ष ओलीले पनि सन्देश दिनुभएको छ, जिम्मेवारी बोध गर्दै अगाडि बढौँ भन्दै हुनुहुन्छ। अन्य सरकार प्रमुखहरूको पनि शुभकामना आइरहेको छ। वास्तवमा प्रजातन्त्र दिवस मनाइरहँदाखेरिमा यो देशमा प्रजातन्त्रको प्रत्याभूति जनताले गर्न पाएका छन् कि छैनन्, तपाईँले के देख्नु भएको छ?
तेरिका, यही त तपाईँहरू म यही त भन्छु, प्रजातन्त्र भने चुनाव होइन क्या, चुनाव मात्रै होइन क्या। तपाईँ आफ्नो यी अहिले पत्रकारिता गरेर हिँड्न पाउनु भएको छ, प्रचलित नियम कानुनमा यो कुरा मिलेन, यो कुरा चित्त बुझेन भनेर भन्न पाइरहनु भएको छ। हिजो पनि पाएकै थियो। तपाईँ मान्छे भएर जन्मेपछि तपाईँले स्वास्थ्य सुविधा पाउनुपर्छ, तपाईँको पढाइ शिक्षाको सुविधा पाउनुपर्छ, तपाईँको घाँस बाँस कपासको सुविधा पाउनुपर्छ। प्रजातन्त्र भने त्यो हो। जसलाई मन लाग्यो त्यसलाई मनपरी आमा चकारी गाली गर्नु र ढुङ्गा लिएर मान्छेलाई पिट्दै हिँड्नु, बाटोको सतीको बाटोको बत्ती फोड्दै हिँड्नुलाई प्रजातन्त्र भन्ने हो। प्रजातन्त्रमा कहाँ हामी, म त माझा बाटोबाट हिँड्छु, ल त्यहाँ कर्तव्य छैन, म छेउ लाएर हिँड्छु लाई चाहिँ नि यो जबरजस्ती, म माझा बाटोमा हिँड्नु मेरो खुसी, त्यो हो प्रजातन्त्र। नेपालीले सिकेको प्रजातन्त्र चाहिँ मनपरी तन्त्र, भाँडतन्त्र, जथाभावी तन्त्र, वेश्यातन्त्र र निर्देशित, पालित, पोषित र आश्रित तन्त्र हो। त्यो प्रजातन्त्र होइन।
त्यसकारण अहिले प्रजातन्त्र छ कि छैन भनेर प्रश्न गर्नु त घामलाई हत्केलाले छेक्नु जस्तो कुरा हो। इभन हिजो म गौरव गर्वका साथ भन्छु होला, जथाभावी बोल्न पाइँदैन थियो, म भए आज पनि पाइँदैन भन्छु। जथाभावी बोल्न पाएपछि प्रजातन्त्र हुन्छ? मै हुँ 15 वर्ष 12 वर्ष तत्कालीन राष्ट्रिय पञ्चायत र यो पछिको उसामा बसेका मान्छे, मैले त्यहाँ के बोलेको छैन, मलाई कसैले छेकेको छैन। अब हुँदा हुँदा देशको प्रधानमन्त्री भएको मान्छे हिजो पढ्न पाइँदैन थियो भनेर समेत भन्ने त प्रधानमन्त्री भएको देश, ऊ आफै पढेर डाक्टर भइरहेछ। एउटा सिलीले त्यस्तो भन्यो अस्ति, स्कुलमा पढेर आफै पढेर चाहिँ नि 10 क्लास पनि ती पास गर्यो, एसएलसी पनि ती पास गर्यो, त्यसपछि क्रिस्चियन भएछ, अनि कसले कसले फेरि त्यो क्रिस्चियनको आशीर्वादले कता कता पढ्यो, अनि उहाँ त्यसपछि हिन्दुस्तानको कुन चाहिँ विश्वविद्यालयमा होइन छात्रवृत्ति पाएछ, त्यहाँ बसेर देश सिद्धाउने योजना बनाए, त्यो चाहिँ नि पढ्न पाइँदैन थियो भन्छ। ऊ त उसले कसरी पढ्यो त पढ्न नपाउने भए? त्यस्तो लफङ्गा कुरामा अनि हो भनेर थपडी मार्छ मान्छेले। हेर्नुहोस् न, राजा वीरेन्द्र मात्रै यस्तो राजा हो जसले कमसेकम त्यति बेला देशको हैसियत अनुसार प्राथमिक तहसम्म चाहिँ निःशुल्क अनिवार्य शिक्षा समेत लागू गर्न आजसम्म सकेको छैन। रहर गरेर हुन्छ, इच्छा गरेर हुन्छ। अब सबै भाषाको कुनै के हुनुपर्छ। मै हुँ शिक्षा मन्त्री, कैयौँ वर्ष अगाडि 37 सालदेखि शिक्षा मन्त्री भएको, तामाङ भाषामा मातृभाषामा स्कुल खोल्ने मान्छे मै। खोइ अहिले के के भयो त? मातृभाषामा नेवारीमा एसएलसीसम्म दिन पाउने प्रबन्ध गर्ने मान्छे मै हुँ, नेवारीमा पिएचडी गर्ने प्रबन्ध गर्ने मान्छे मै हुँ, मैले गरेँ, म पञ्चायतकालको मान्छे। खोइ त अहिले त के पनि छैन त। त्यसैले हेर्नुहोस्, यो गफ गर्ने कुरा आफ्नो ठाउँमा छ। अहिले त अब नेपालीलाई नेपाल बुझाउने भन्दा विदेश बुझाउने र विदेशी बुझ्ने रोगले सतायो के। यो राष्ट्र त्यसै बनेको छैन नि, कत्रो कत्रो त्याग तपस्या बलिदानले बनेको राष्ट्र हो होइन। त्यसको अगुवाई पृथ्वीनारायण शाहले गरेको, उहाँलाई हामीले राष्ट्रपिता मान्ने कारण त्यसो भएर हो नि, राष्ट्र निर्माता मान्ने कारण त्यसो भएर हो नि। प्रजातन्त्रको राष्ट्रपिता राजा त्रिभुवनलाई मान्ने कारण भनिहाले नि, आफ्नो सम्पूर्ण परिवार त्यागेर राजगद्दी त्यागेर चाहिँ नि हिँडेको। म जनताको नासो बोक्या हुँ, अब जनतालाई चित्त बुझेन, मैले नासो फिर्ता गरेँ, म चाहिँ देश छोडेर कहीँ जान्न भनेर त्यत्रो आन्दोलनपछि पनि मलाई बस्ने बास देऊ, म यहीँ बस्छु भनेर भन्ने राजा भएको देश यो विश्वमा कहीँ पनि छैन। हालको राजा त्यस्तो राजा।
अब प्रजातन्त्रलाई संस्थागत गर्ने र प्रत्याभूति दिनको लागि चाहिँ के गर्नुपर्ने हो त त्यसो भए?
ए राजाले भने सुझावलाई गम्भीरतापूर्वक लिन पर्यो। सर्वपक्षीय, सर्वदलीय मात्रै होइन, सर्वपक्षीय दलमा हुने मात्रै नागरिक होइन, नेपाली नागरिकहरूको प्रतिनिधित्व हुनु पर्यो, जेनजीको हुनु पर्यो, इभन माओवादी पनि हुनु पर्यो। माओवादीलाई त हेर्नुहोस्, आपसी दुश्मनीको कुरा गर्ने भए गिर्जा कोइरालाले उहिले स्वीकारेर नाम निशान मेटिदिइसकेका हो। यही राजाले जोगाएको, ए यी पनि नेपाली जनता हुन्, बाटो बिराएका मात्रै हुन्, मारेर मास्नु हुँदैन भनेर भन्ने राजा भएको देश पो त यो। त्यसैले राजासँग लाग्दा संरक्षित भइन्छ, सुरक्षित भइन्छ, धोका हुँदैन, जालझेल हुँदैन त्यहाँ। अब दलीय कुरामा चाहिँ कसले कसलाई सिद्धाउने, कसले कसलाई मास्ने, कसले कसलाई घोडा चढ्ने, कसले कसलाई हुत्याउने, कसले कसको खुट्टा तान्ने, यति 24 घन्टा यति मात्रै, कसले कसलाई बनाउने, कसले कसलाई सुधार्ने, कसले कसलाई जगेर्ना गर्ने हुँदैन त्यहाँ। यस्तो रहेछ नेपालको दल, उनले सिक्नुपर्छ। अब यति दुःख खाइसकेपछि पनि सिक्दैन भने त अब त्यसको त हेर्नुहोस्, पशुले त धेरै त्यो दुःख खाएपछि ऊ तालिममा हुन्छ, एउटा बाटोमा हुन्छ। अब मान्छेले त्यति पनि बुझेन भने त अब म के भनौँ
हजुर विष्णुज्यू, अस्ति झापाबाट राजा ज्ञानेन्द्र शाह काठमाडौँ आउँदाखेरिमा सरकारले निषेधाज्ञा लगायो। निषेधाज्ञाका बीचमा पनि राजा ज्ञानेन्द्र शाहको भव्य स्वागत भयो, जनमास पनि राम्रो देखियो। अस्तिको स्वागतलाई कसरी हेर्नु भएको छ?
होइन। अस्तिको स्वागत त्यही थियो, राजाले के अरे यो सरकारले जो निषेध आज्ञा लगायो त्यहाँ के जुलुस गर्न गएको हो र, त्यहाँ भाषण गरे हो र? राष्ट्रनायक राजालाई देश छटपटी भइराखेकोमा एउटा उहाँबाट केही निकास निस्किन्छ कि भनेर आशा गरेको जनताले एउटा श्रद्धा भक्तिपूर्वक लौ न देश सत्यानाश भयो, राजाले जसरी लौ न सत्यानाश भयो भने जस्तै आम जनताले पनि लौ न सत्यानाश भयो, अब कोही न कोहीले त गरिदिनु पर्यो नि भनेर त्यो राजाको आश र भरोसा गरेर राजालाई स्वागत गर्न गएको। कसैलाई गाली गर्न गएको पनि होइन, त्यो कसैलाई त्यो आमसभा पनि होइन, कसैलाई विरोध गर्न गाली गर्न गएको होइन। त्यस्तो बेला समेत पनि यति नीच र निम्न स्तरीय काम गर्ने सरकार, यसले कुरा बुझेन भने या बेकायदा गर्यो भने कुनै आश्चर्य नमान्नु होला। त्यहाँ हामी सबैले, मैले मात्रै होइन, यहाँ कोही कोही चाहिँ नि त्यहाँ आएको जति सबै मै हुँ भनेर पहिले लाइनमा बसेर के के न हो भनेर धाक लाउनेहरू जति पनि होलान्, त कसैले धाक लाउनु पर्दैन। आम जनता आफ्नो आफ्नो तरिकाले जतिसुकै देश सबै मासिसक्यो, यहाँ के को यो उसको कुरा भएर भनेर मान्छेहरूले त्यसरी स्वागत गरेको हो। अभूतपूर्व स्वागत। हामी त्यहीँ थियौँ, हामी त्यो सूचना विभागको उसमा थियौँ। अलिकति पर पुगेपछि अब त्यही निषेधको कारणले होला सबै त्यहीँ नि त्यो ढोकामा जम्मा हुन्थे, त्यो भएन। त्यो जुलुस त्यो यात्रा चलिसकेपछि त्यसपछि तपाईँहरू पनि त्यहीँ हुनुहुन्थ्यो।
हो, अगाडि बढिहाल्यो। हो
अब त्यस पछाडि गौशालामा थपियो, त्यहाँबाट चाबेलमा थपियो, त्यहाँबाट तल चाहिँ नि सुकेधारामा थपियो, गर्दै गर्दै महाराजगञ्ज पुगुन्जेल त 3 किलोमिटरको लाइन भयो नि त। त्यो सुरुमा ढोकाबाट निस्किँदाखेरि जेबाट सुरु भयो त्यो थपिँदै थपिँदै, किन जनतालाई एउटा भरोसाको साथमा चाहिँ नि उहाँदेखि उहाँसम्म त्यो कति होला, एयरपोर्टदेखि त्यहाँसम्म झन्डै 5 किलोमिटर छ कि क्या, त्यत्रो यात्रा सबैले तय गरे त, हिँडे त, कसैलाई गाली गरे होइन नि।
हो हजुर।
राजा आऊ देश बचाऊ बाबा, देश सिद्धिन लाग्यो, बर्बाद भयो।
महाराज देश बचाइ बक्स्योस् भन्ने प्ले कार्डहरू पनि थियो त्यहाँ।
हो हो हो, हामीले राष्ट्रिय शक्तिले हामीले त्यस्तो प्ले कार्ड बनाएकै थियौँ। त कसले गरिदिने त? मैले भने तपाईँ मान्नुहुन्न ज्यान गए पनि, म तपाईँलाई ज्यान गए पनि मान्दिनँ। अब गर्ने के त? हामी दुइटैले मान्ने कुरा केही छ भने त्यो राज संस्था मात्रै हो भन्ने मेरो भनाइ, मेरो भनाइ बुझ्नु भएन। यहाँ त अब हुँदा हुँदा त्यो बिगार्दाखेरि मैले अघि नै भनेँ नि, त्यो बिचरा चाहिँ उमेर नपुगे जेनजी त मै हुन्छु प्रधानमन्त्री भन्छ, अब अर्का कुरा के हो र? तर जेनजीको काम र जेनजीको आवश्यकता सदा सर्वदा छ है। फेरि तपाईँ महेन्द्रले, राजा महेन्द्रबाट 17 सालको परिवर्तनको बेला पनि शासन त जेनजीबाटै चलाइबक्सा हो नि। तुलसीगिरी भनेको त्यति बेला 27 वर्षको उमेरको मान्छे हो। विश्वबन्धु भनेको यही त्यो जेनजी नै हो त्यो। भेखबहादुर थापा भनेको 25 कि 26 वर्षको मान्छे गभर्नर भएको। मलाई अहिले ठ्याक्क उमेर त्यही 25, 26, 27, 30 ननागेका मान्छेहरू। त्यत्रो परिवर्तन त्यो जेनजीलाई नै किन त्यहाँ ताकत छ, त्यहाँ जोस छ, त्यो 18 घन्टा काम गर्छ। म मन्त्री 27 वर्षको उमेरमा भएको ललितपुरबाट, म जेनजी हुँ नि। त्यो अहिलेको त्यो 36 वर्षले जेनजीको गफ गर्ने, म 27 वर्षमा मन्त्री भए भन्दैछु। मेरो भनेर बुझ्नुभयो। त्यसैले यो सबै फेरि जेनजी नभए घर कुन चाहिँ छ र?
बुझेँ। हो।
हाम्रै छोरा नाति सबै जेनजी त हुन्। त्यस्तो कलिला नाति नातिनालाई मारेर रगतको होली खेलेर अनि भोलिपल्ट चाहिँ अर्को उत्पाती चाहिँ नि घुसपैठ भएको गफ गरेर देश सत्यानाश भएर भागाभाग भएको मान्छेले अहिले ठुलो कुरा गर्ने भने। त्यसकारण
त्यसमा तपाईँहरूले निर्वाचन बहिष्कार गर्नुभएको छैन?
मैले त उसै बहिष्कार भनेकै हुँ। म अहिले के भन्छु भने अहिलेको लागि निर्वाचन त्याग गरौँ, पछि निर्वाचन गर्ने नै हो।
तपाईँहरूको नजरमा चुनाव के हो त त्यसो भएदेखि?
पहिले राष्ट्रको समस्या समाधान गरौँ, यो खोलो बगाएको जस्तो पैसा खर्च हुने अवस्था नपारौँ, धाँधली हुने अवस्था नपारौँ, साँचो अर्थमा निष्पक्ष चुनाव गरौँ, प्रशासनलाई शुद्ध बनाऊँ। अहिले तपाईँ प्रशासन सिंहदरबारमा ट्रेड युनियनको साइनबोर्ड राखेर बस्ने प्रशासनले तपाईँको हित गर्छ भनेर तपाईँले पत्याउनुहुन्छ? पत्याउनुहुन्छ भने तपाईँ जान्नुहोस्, म त पत्याउँदिनँ। किनभने त्यो उसको पार्टीको ट्रेड युनियन हो त्यो। मेरो भने बुझ्नु भएन। जब हुँदा हुँदा पुलिस बिग्रिएर यो गति भइसक्यो। यहाँ टोलमा अनेक किन्ती कति समस्याहरू छन्, सामाजिक समस्या, त्यो हेर्ने फुर्सद छैन। ऊ कुन चाहिँ नेता कता आयो, कता पार्टीमा कता ढुङ्गा हान्यो, कता आगो लाग्यो, यत्तिकै 24 घन्टा दौडधुप मात्रै छ। त्यो समाजको लागि छैन। अनि ऊ पार्टीको कार्यकर्ता छ। अब यहाँ अहिले पुलिसका अफिसरहरू चुनावमा जति सामेल हुन्छन् नि, बालवाला चुनाव कसैलाई जिताउन हराउनमा लाग्छन्, भूतपूर्ववाला जति सबै उम्मेदवार छन्, तपाईँले देख्नु भएको छ? पुलिस भने यस्तो पेसा हो जुन पेसाको भूतपूर्व पदबाट उसले राष्ट्रको त्यो गम्भीर अनुसन्धान र ज्ञानले त राष्ट्रको सेवा गर्नुपर्ने मान्छे त्यो हाम फालेर एउटा एउटा पार्टीको सदस्य भएर पुलिसका सिनियर अफिसरहरू हेर्नुहोस् त, 50औँ एकजना दुईजना हो र सबै उम्मेदवार छन्, राजनीतिमा छन्। जब भोलि गएर मलाई यो पार्टीमा लागेर राजनीति गर्नु छ भनेर त्यो एउटा पुलिस अफिसर हिँड्छ भने आज त्यसको बालवालामा त्यसले धाँधली नगरी कसले गर्छ? मलाई दलको कुरा नगर्नुहोस्, म राष्ट्रको कुरा मात्रै गर्नुहोस् भन्ने अफिसर कहाँ छ? भोलि गएर मलाई चाहिँ नि यो यही दलको उसबाट मलाई एम्बासडर हुनु छ, फलाना ठाउँ के छ। अब अस्ति देख्नु भएन, कर्मचारी भने कस्तो हुन्छ, त्यो के अरे कुलिङ पिरियडलाई समेत पनि तोडमोड पारिदिएर यो यो यो
हो, राम्ररी खतिवडा।
लेखनै बर्बाद गरिदिएन। किनभने अब रिटायर भएको भोलिपल्टै उसलाई एक थोक पार्टीको आशीर्वादले एक थोक लिनुपर्ने छ, अब 2 वर्ष चाहिँ कुर्नुपर्ने भएपछि ऊ बौलायो त्यो कर्मचारी, अनि उसले त्यो झेल गरेर कुरा बटारिदियो। उसको स्वार्थ छ, म कसको चाकरी गरेर के पाउने भनेर। देशको स्वार्थ छैन त्यहाँ, उसको निजी स्वार्थ छ। त्यसैले यो राजनीतिक मान्छेलाई मात्रै गाली गर्ने पनि विषय होइन। यो एउटै सेना चोखो छ कि भनेर मान्छेले आश गरेको, त्यसकारण धेरै कुरा यसले सेनाले गरिदिए हुन्थ्यो, सेनाले गरिदिए हुन्थ्यो भनेर अस्ति
हो, सेनाको भूमिका के देख्नु भएको छ?
होइन, सेनाले आफ्नो काम र आफ्नो भूमिकाको काम गरेको छ, तर अधकल्चो भयो के, अधकल्चो भयो। अस्ति एउटा हल्ला चल्यो नि, हो कि होइन तपाईँ म जान्दिनँ, हल्ला चल्यायो के त भन्दाखेरि सेनाले त राजा ल्याउन खोजेकै हो नि, अनि राजाले नमाने अरे।
हो
किन नमाने अरे भन्दा दलहरूले सबैले पहिले एउटा टुङ्गोमा पुग्नुहोस्, अर्कालाई भने मात्रै होइन। राजा पुनर्स्थापना गर्नलाई तयारी गर्दाखेरि पनि म यसरी आउने होइन, सबै दलको सहमति र सबै दलको चाहिँ नि एकता भयो भने मात्रै म आउँछु भनेर राजाबाट हुकुम भयो अरे भने रेका कुरा यहाँ चलेन।
हो,
त रेकै कुरा चल्दाखेरि पनि त्यो त राम्रै कुरा चल्यो नि त। राजालाई जसरी हुन्छ पदमा आउने इच्छा रहन्छ नि त, देश बनाउनु पऱ्यो नि त पहिला। मलाई चाहिँ त्यही कुरा अफर गरे भए म हाम फालेर दौडिन्थेँ कि, मेरो एउटा उदाहरणको लागि भनेको। त यो स्वार्थी मान्छे र राजा र राज संस्थामा यति ठुलो फरक छ हेर्नुहोस्।
त्यो तपाईँहरूको नजरमा चाहिँ चुनाव
यो केही पनि होइन, मैले भनेँ नि, म रात दिन भनिरहेको छु, यसको समाधान पनि होइन, यो नक्कली कुरा हो। यो चाहिँ नि सबै चाहिँ नि फेरि एउटा हुँदा हुँदा देशको चाहिँ नि थाङ्नो बेइज्जती चाहिँ के भने यत्रा मन्त्रालयमा जिल्ला जिल्लामा यत्रो विधि गाडीहरू छ, हरे शिव, चुनाव गर्न परेपछि 100 गाडी उसँग माग, बाकस उसँग माग, धिक्कार। अब यस्तो पनि त्यो एउटा थाङ्नो र माग्ने र कचौरा थाप्नेको पनि एउटा सीमा हुन्छ नि। तपाईँ मान्छे होइन क्या, तपाईँ पशु कुकुर भइसक्नुभयो। इज्जत अलिकति लाज लाग्दैन? जाओ आफ्नो घरमा चुनाव गर्नुपर्ने छ, मेरो मन्दिर भत्किया छ, कुन चाहिँ विदेशीले मन्दिर बनाउँछ भनेर मागेर हिँड्ने देश भयो यो। हेर्नुहोस्, 90 सालको भुइँचालो, बरु त्यस हिसाबले त्यो जुद्ध शमशेरले 90 सालको भुइँचालोमा कसैसँग एक पैसा लिने होइन, बरु पशुपतिसँग, भगवान् पशुपतिसँग सापट लिएर त्यो नयाँ सडक बनाएको। बेला बेलामा घटना परिघटना दुर्घटनाहरू भएका छन्। आज मलाई त्यो बसन्तपुरदेखि रानीपोखरीसँग आउँदाखेरि भित्र मनमा चिसो दुःख लाग्छ। गद्दी बैठक फलान देशले बनाइदियो भन्छ, हाम्रा पिता पुर्खाले बनाएको त्यो गद्दी बैठक र मन्दिर होइन, अर्को त्यो नौतले दरबार अर्को देशले बनाइदियो भन्छ, हुँदा हुँदा दरबार हाई स्कुल फलान देशले बनाइदियो भन्छ। ए भगवान्, यो त्यो हाम्रै पिता पुर्खाले हाम्रो सम्पत्तिले बनाएको हो नि त त्यो। त्यति स्वाभिमान पनि नभएको अहिले चुनाव गर्नु पऱ्यो, मोटर मागेर हिँडिरहेछ एक थरीसँग। यत्रो विधि मोटर मन्त्रालयमा यी स्तरहीन मान्छेले सरकारी साधन स्रोतको दुरुपयोग गरेका छन्, त्यो सबै खिचेर चुनाव गर्नु हुँदैन चाहिने ठाउँमा गाडीको लागि। अब एउटा मेरो उदाहरणको लागि भने कि तपाईँ तपाईँको स्वाभिमान हराएपछि सकिएको नि।
हजुर, अब दुर्गा प्रसाई पनि अहिले हिरासतमै छन्, उनले चुनाव हुँदैन भन्दै थिए। दुर्गा प्रसाईलाई रिहा नगरे देशभर आन्दोलन गर्ने घोषणा उहाँहरूको चाहिँ अभियानले गरेको छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
मैले पनि देखेँ त्यो। अब त्यो उहाँलाई छिनछिनमा यसरी दुःख दिइरहनु, पक्रिरहनु, समातिरहनु यो गलत कुरा हो। मैले र हाम्रो राष्ट्रिय शक्ति नेपालले यस्तो निन्दनीय काम गर्नु हुँदैन भनेर सार्वजनिक हामीले वक्तव्य पनि गरि नै सकेका छौँ। अब बाँकी उहाँको मागहरू पुरा नभएदेखि उहाँले देशव्यापी आन्दोलन गर्ने जो घोषणा गर्नुभएको छ त्यो उहाँको संस्थाको र उहाँको कुरा हो। तर जेसुकै भए पनि जसले गरे पनि त्यसरी मान्छेलाई छिनछिनमा दुःख दिएर यो पक्रेर चाहिँ नि दुःख दिने कुरा यो ठिक कुरा होइन भनेर हामीले बोलिसकेका छौँ, भनिसकेका छौँ, परे अझ पनि भन्छौँ।
विष्णुजी, अब अन्त्यमा चाहिँ देशमा राजसंस्था कहिले आउला, कहिले पुनर्स्थापित होला? अब यहाँ सर्वपक्षीय सहमतिको कुरा गर्नुभएको छ राजा ज्ञानेन्द्र शाहले, अब तपाईँले कहिलेसम्म नेपालमा राजसंस्था चाहिँ आउला भन्ने देख्नु भएको छ?
21 गते पछि, आज कति गते भयो?
आज 7 गते।
7 गते भयो। 21 गते पछि, 21 गतेको मध्यरातिबाट यो सुशीला कार्की भन्ने मान्छेको सकियो। त्यो सकिएपछि देशले नयाँ प्रबन्ध गर्नु पर्यो। त्यो नयाँ प्रबन्ध सेनाको पनि संयोजन र सेनाको पनि साथ सहयोग चाहियो। सर्वदलीय सर्वपक्षीय सरकार बन्न पर्यो, संरक्षक राजा हुनु पर्यो, सिधिहाल्यो। अनि त्यसले नयाँ संविधानमा 47को संविधानमा सुधार गरेर हुन्छ या 72को संविधानमा अनगिन्ती सुधार गरेर हुन्छ। सबैले ढुक्क भएर निर्धक्कता साथ आफ्नो देशभित्रको काम आफै गर्ने गरी कसैको भर नपरिकन चुनाव गरेर अनि त्यो सरकारलाई सत्ता सुम्पिने हो। 22 गतेबाट त यो सरकार छैन नि। अब त्यहाँ पनि तपाईँ यसो नउन्जेललाई चाहिँ नि खाने, अनि अर्को व्यवस्था नभएसम्म यसले खाने, अब खाने खाने खाने, समाधान छैन, समाधान गर्ने होइन, खाने। यस्तो हुनसक्छ किनभने यहाँ चलन चल्ती यस्तै भइराखेको छ। तर राजाले त प्रष्ट भाषामा आम देशवासीलाई सन्देश बक्सिसकेको छ अब हिँड्ने बाटो के हो भनेर। अब त्यो मैले फेरि दोहोऱ्याउँछु, राप्रपाले पनि बुझ्नु पर्यो। सबभन्दा ठुलो हाँक र च्यालेन्ज राप्रपाको लागि हो। काङ्ग्रेस भन्नेहरूले, प्रजातन्त्रवादी भन्नेहरूले बुझ्नु पर्यो, कसैको निषेधको लागि, काङ्ग्रेसकै निषेधको लागि वा अरू कुनै दलको निषेधको लागि यो कुरा भएको होइन। तर देशको समस्या छ, समस्या कि छैन भन्नु पर्यो उनीहरूले। समस्या छ भनेदेखि समस्याको समाधान नगरिकन यो काम गर्यो भने देश झन् भड्खारोमा, इतिहासमा नभएको दुःखद परिस्थिति आज भएको छ। सरकारबाट हुकुम भएको कुरा त्यही हो। अब यसमा पनि ख्याल भएन भने अब राम राम भन्नेदेखि बाहेक अर्को बाटो छैन। तर नेपाली जनता स्वाभिमानी छन्, देशभक्त छन्, राष्ट्रभक्त छन्, राम राम भन्दैनन्। सङ्घर्ष हुन्छ, रक्तपात हुन्छ।
हस्, समय र संवादलाई धन्यवाद छ।
धेरै धन्यवाद।